हाम्रो यहाँ पर्तिका यहाँ लोत परेर सुतेको अवस्था। ए जाँडा आयो क्या? ए ए उठ उठ। ल त सेवा everyone and welcome back to my new video है। मेरो आजको नयाँ भिडियोमा स्वागत छ। मैले भिडियो चाहिँ मैले धेरै दिनपछिको त धेरै दिनपछिको ग्याप भन्दा पनि म 2 दिन चाहिँ भिडियो गराएन, हिजो र अस्ति। त्यसपछि आज चाहिँ भिडियो गराइदिउँ भनेर होइन, आज चाहिँ टक्क म घरतिर पनि जान लागिसकेको अवस्था थियो, घरतिर जानुपर्ने। मम्मीले खतरा इमर्जेन्सी काम पऱ्यो त नभई नहुने काम परिरह भनिराख्नु है घर। त्यही भएर फोन गरेको गरेँ यार, फोन गरेर मलाई बोलाइसक्नु भएको थियो, भएको थियो भन्दा नि भएको छ। अझै सो that चाहिँ म चाहिँ जोर्नी चाहिँ स्टार्ट गरिसकेँ आफ्नो चाहिँ घरतिरको। यतातिर यहाँ हाम्रो छिमेकी अङ्कल पछाडि। अब चाहिँ म जानुपर्ने हुन्छ कि हाँस्दाखेरि आँखा त यस्तो चाउरी पर्छ त यार, बुढेसकाल लागेको चाहिँ क्या। वास्तवमा भन्दाखेरि म चाहिँ खतरा उमेर खाएको मान्छे होइन। उमेर खाएको भन्दा नि म मेरो डेन्जर कस्तो भन्दाखेरि मेरो एज मान्छेहरूले यसो गेस गर्नु पठायो भने मेरो एज चाहिँ झ्याक्क गेस गर्न सक्दैन। के गर्ने अब यतिको उमेरसम्म नि यस्तै यस्तै छ पारा गइ गुज्रेको होइन। ठिक छ अब के गर्ने, जे त होला अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्नु पनि भन्छन्, फेरि अर्कोतिर भाग्य आफैले कोर्नुपर्छ भनेर पनि भन्छ। के के छ के के छ होइन यो जिन्दगीलाई अब त्यसलाई चिलमा त्यसलाई साइडमा राखिदिउँ होइन। हामी चाहिँ अब जे छ प्रेजेन्ट भन्दा नि अब के भइरह होइन त्यो कुरामा चाहिँ हामी रमाउनु पर्ने हुन्छ। पछाडिको यस्तो हावा चल्दैन ए। अब चाहिँ म चाहिँ कस्तो भन्दाखेरि यो बाल काट्ने पनि प्लानिङ गरिरहेको छु मैले चाहिँ। घरतिर गएपछि यो बालले पनि बहुत डिस्टर्ब हानिदिरहेको क्या। यहाँ बाल काट्नु हुन्थ्यो, यहाँ बाल काटेको फेरि अलिक महँगो छ नि त होइन। म घर अपडाउन गरेकै भाडा बराबरको चाहिँ यहाँ बाल काटेको पैसा लिन्छ। अटोले फेरि कता पेलिदिने फेरि। ल त गाइस यो अब म अब कहाँसम्म पुगेपछि देखाउँछु भन्दाखेरि चाहिँ अब म त भन्न सक्दैन, मोटरसाइकलले देखाइदिन्छु। यस्तो देखाउने जस्तो कुराकानी भएछ भने चाहिँ म देखाइदिन्छु होइन, नभए चाहिँ म देखाइदिन्न है। यहाँ छातीमा पनि प्वाल परेको रहेछ। यो प्वाल चाहिँ मेरो बहिनीको बिहाको कि फोटो हो। ठ्याक्क है टी सर्ट लगाएर म हाम्रो बहिनीको बिहामा गएको थिएँ। त्यति बेला जाँदाखेरि चाहिँ ठ्याक्क साँझ पख होइन, पार्टी सार्टी भ्याइसकेपछि अब पाहुना साहुनाहरूलाई सबैलाई धप्पाइसकेपछि अनि हामी फ्यामिलीहरू बसेर खानपिन गर्दै थियौँ। खाना खाएपछि जब नाच्ने बेला भयो, नाच्ने बेलामा पनि नाच्यो अलिअलि होइन। नाचिसकेपछि चाहिँ अब सुत्न जानु पऱ्यो भनेर अनि बिस्तारै खोज्दै खोज्दै यताउता मिलाएर पाहुनाहरू पनि थुप्रै, अनि हामीहरू चाहिँ दुई भाइ भएर उता तलतिर के भन्छ यार भन्ने आएन क्या, तलतिरको जुन ठाउँमा भान्सा सान्सा गरेको थियो त्यतातिर खाट लगाएर खाटमा बोरा बिस्तारा बाँधेर होइन पल्टिन लागेको थियौँ। त्यति बेला चाहिँ मैले कपडा यो टी सर्ट लगाएको थिएन नि, फेरि खोलेर कारमा राखेको थिएँ। अनि झ्याक्क भोलि बिहान उठेर हेर्दा अरे वाल छ त यार टी सर्टमा त, भुइँमा खसेको रहेछ, सायद त्यो आगोले डढ्यो कि जस्तो लागेको थियो मलाई चाहिँ होइन। जे जस्तो भए तापनि गाइज यतातिर यहाँ फुच्चेहरू यहाँ क्यारम बोर्ड उधुङ रमाइदिइरहेको छ फुच्चेहरू। आज शुक्रबारको दिन भएर नि होला केटाकेटीहरूको छिटो छिटो छुट्टी, 1 बजिसकेको छ यार। म त घर गएर घर जाने बेलामा के होइन भाइसँग पुगेपछि भेटेर जानुपर्छ कि भन्ने योजना गरेको थिएँ, तर अब नभेटिने भयो गाइस। अलि हिँड्न पर्ने हुन्छ अहिले यत्रो टन्टीतिर घाममा। म हिँड्न लागेको देखेर घाम पनि अलि शीतल शीतल भयो क्या, मौसमले नि कडा तरिकाले साथ दिइरह। त्यही भन्दै भर्खरको लागि चाहिँ सी you guys. ए बर गर्मी छ त्यहाँ पसिना टपटप। ए यस्तो छ घर पुग्दाखेरि कस्तो हुने होला होइन। म चाहिँ यहाँ बाहिर यहाँ हाम्रो श्याम भेनालाई पनि भेटिसकेँ। हाम्रो चाहिँ हाम्रो हिमाल मामाको भेना ओभर गर्मी भयो कि यहाँ। हावा चाहिँ खाइदिउँ क्यारे गाइस होइन, कस्तो हुन्छ। See you.
त्यसै भएर एभ्रिवान फाइनल्ली म चाहिँ भर्खर यहाँ गाडीबाट पनि झरिसकेँ। बल्ल बल्ल ऊ यस्तो गर्मी यहाँ ए घाम टिलिक्कै टल्क्यो होइन मेरो घुच्चुकमा। यस्तो गर्मी आमामा साइको गर्मी त पुरै गाउँै बिरान भइदिएर। यतातिर चाहिँ अलिक राम्रो राम्रो सकेर बगैँचा सगैँचा टाइपको। यहाँबाट चाहिँ लेफ्ट राइट लेफ्ट राइट गर्दै घरसम्म पुग्न पर्ने हुन्छ। 3 बजिसक्यो क्या अब जस्तो लागिरहेको मलाई। अघि नै 2:55 उहीँ फारलाइनभन्दा अगाडि चाहिँ 2:55 भइसकेको अवस्था थियो। यो पेप्पा पाएँ एउटा बरफ चाहिँ खाइदिनु पर्छ क्या जस्तो लाग्यो गाइस यार होइन। ल एभ्रिवान एउटा बरफ चाहिँ ल्याइयो होइन। अनि पानी खान पाए अझै बवाल हुन्थ्यो। घरसम्म पुग्दाखेरि यो पग्लेन भने चाहिँ बल्ल मोज हुन्थ्यो क्या, सजिलै नै हुन्थ्यो नि त हिँड्न पनि होइन। यहाँदेखि त मुलुक हिँड्न हो फेरि। मजा आयो गाइस मजा। मैले यस्तै पाराले खाएँ भने त म घरसम्म होइन यहाँदेखि उतै चोकसम्म नपुग्दै भ्याइदिइहाल्छ यो कुरोलाई। फेरि खाना फेरि यस्तो ढिलो गर्ने चलन छैन, फेरि कताकच खाइदिइहाल्ने। त्यो घरमा झन्डा फरफराएको देख्न सक्नुहुन्छ। यो चाहिँ मन्टेसरी, नयाँ मन्टेसरी खुलेको रहेछ। मैले अस्ति नै भनिसकेको थिएँ एकचोटिको भिडियोमा, अस्ति नै पहिलाको वर्ष भनौँ न, अब नयाँ वर्ष सुरु भइसक्यो त होइन। अहिलेको वर्ष चाहिँ म अहिले है यहाँ आएको घरतिर होइन। अहिलेको वर्ष चाहिँ अहिले बल्ल। ए भाइ म भर्खर आएको यार बुढादेखि। ए भाइ चाहिँ आएको रहेछ यहाँ आफ्नो, पक्कै पनि भाइ चाहिँ बहिनीलाई लिन आयो होला। मैले अघि त्यहाँ गाडीमा देखेँ जस्तो लागेको थियो, त्यही पनि ठिक छ। आँप चोरिदिउँ क्या हो, अझै ब्याक क्यामेराबाट देखेँ अर्का घरको आँप हो है, चोरिदिउँ क्या हो भन्ने जस्तो भइरहेको छ होइन। झन्डै नकुसाइदिरहेको आँप, हरन हानिदिरहेको टाढैबाट। सिउ सिउ है त एभ्रिवान, म चाहिँ भरे छपालटोल भन्ने ठाउँमा भन्दा नि हाम्रो छिमेकी गाउँमा आइपुगिसकेँ। यहाँबाट पनि हाम्रो घर चाहिँ ढक्क देख्न सकिन्थ्यो, तर घर चाहिँ लुकेको रहेछ। अनि यतातिर चाहिँ मैले नयाँ अपडेट के पाएँ भन्दाखेरि ल धनाधन बाटो बाटोमा चाहिँ गिट्टी सिट्टी खसालिसकेको रहेछ। यो चाहिँ सायद मेबी कि त हेभी ग्राभलको लागि हुनुपर्छ कि त कालो पत्थरको लागि है। अब हाम्रो घरतिर जाने बाटोमा त छैन गरेर सम्मै छ, त्यही पनि यहाँदेखि सर र प्रगति चोकसम्म, यहाँदेखि यो चाहिँ लगभग लगभग बोर्डिङसम्म होला। यतातिर उत्तरतिर प्रगति चोकसम्म, अनि यतातिर के भन्छ दक्षिणतिर बोर्डिङसम्म, दक्षिण पूर्व। ल ठिक छ। यहाँ खेतहरू चाहिँ यस्तो ए सुकेर ध्वस्त पऱ्यो होइन। यतातिर पानी पनि आएन चाहिँ क्या यार। यतातिर फेरि ए मकै सकै फलेर हरियो हरियो, ओहो आज मकै चाख्नु पर्ने हुन्छ गाइस है। मकै के कस्तो भयो हामी पनि अब ढुङ्गा त के हो, बाटोमा यत्रो ठुल्ठुलो ढुङ्गा हाल्छ र यार। आमा यो ढुङ्गा कसरी खाँडिदिने यहाँ बाटोमा, कि फुटालेर हाल्ने हो? फाँटहरू चाहिँ अहिले रित्तै देख्न सकिन्छ, केही छैन अहिलेको खेतीपाती। अवश्य है त, अझै म घरतिर पुगेपछि भेट्ने। अब चाहिँ यहाँ धेरै नबरबराउने कि बाटो बाटोमा होइन, गर्मी ओभर गर्मी भइरहेको, त्यही भएर मलाई यो फोन छोपेर ए साइको जस्तो दिमाग त्यसरी तात्तिरह होइन। फेरि अब यसरी बोल्दा पनि झन् के के हुन्छ के के हुन्छ पनि हुनसक्छ यहाँ, सास फुस्किन पनि सक्छ है। त्यो चाहिँ यताबाट लेफ्ट राइट गराएर मिलाएर बुझ्नुहुन्छ हजुरहरूलाई, मलाई थाहा। ल त्यसै हो गाइस, यत्रो ठुलो फाँट छ यहाँ चाहिँ। यत्रो ठुलो त के ठुलो भन्ने र, पहिला पहिला झन् भयङ्कर ठुलो ठुलो फाँट हुन्थ्यो अरे खेती जान्ने जमिनहरू। अहिले चाहिँ सबै प्लटिङले भ्याइदिएछ। ए हाम्रो गाउँतिर पनि फाटेफुट्टे मोटर गाडी चल्दो रहेछ भनेर भन्नु नि नभएको है, सेम हानेको नि फेरि। यहाँ चाहिँ यो चाहिँ सरकारी उस रहेछ कि सरकारी बोर भनौँ न होइन, सिँचाइको लागि। यहाँ चाहिँ यहाँ सानो टुकुरा घर, अनि यहाँ चाहिँ कौनाले घर बनाएछ है गाँठे। जे होस् बस्ती बाक्लेको बाक्लै छ बिस्तारै बिस्तारै। हाम्रो रोहन भाइको घर चाहिँ यहाँतिर हाम्रो राज साथीको घर। यो आँपको बुट्टाको नि पहिला पहिला आँप उधुम खाइन्थ्यो स्कुल पढ्न जाने बेलामा, मागी मागी अझै हुरी बतास चलेको बेलामा अन्टी आँप दिनु त भन्दै है। ए मकै त उधुम लगायो त यार गाँठे, मकै खाने होस् के आज ट्याक्क खाने भयो भने त आज पोलेर होइन फेरि त्यसको त अर्ग्यानिक मकै फेरि पोलपाल गरेर नुन खुर्सानीमा डुबेर ल त गाइस यो अब त्यही हो। म चाहिँ यहाँ मकैबारीमा मकै हेर्न आइसकेँ है। घरमा राम्रोसँग नपुगिँदै म मकैबारीतिर आइसकेँ। आज चाहिँ म घर पछाडिबाट इन्ट्री गर्छु, कति अगाडिबाट जाने होइन। ओइ भाले चिच्यान्छ यार बिनामा पल्साएर हेर्नु हुन्छ, तर मकै चाहिँ अलिक सानो सानो देखिरहेको। म पछाडिबाट चलिदिन्छु म आज। अरे पछाडि के यहाँ रहेछ ए तन्नामा त सिटी सिटी छ त। ए मम्मी कता हुनुहुन्छ? ए मम्मी हुनुहुन्छ यहाँ।
यहाँ कपडा देखेको छैन यस्तो। म भैँसी लगाएर जान्छु, त्यो मल बोकेर भएपछि म आउँछु है।
के हो
म
किन हो?
त्यहाँ मल छ त थुप्रै, कति धेरै उठाइदिउँ।
ल ल ल म चाहिँ अब रुमबाट इन्ट्री भयो।
भैँसी एकछिन चराउँछु र सानो पोखर दोहोऱ्याएर आउँछु मल उठाउनु।
ए गल्ली र सडक बाटो आइपुग्यो।
फेरि भोलि साँझ जानु नि
ल त गाइस घरसम्म आइपुग्छ क्या अब चाहिँ।
उठे भात छ गाला छ खा।
उनीहरूले मोल बोक्न बोलाएको मलाई।
मल बोक्न त बोलाएको पऱ्यो।
ल घर त मोल बोक्न बोलाइदिएर आएको चाहिँ यार, ध्यात्तेरिका है त गाइस। यो अझ यहाँ मोल बोकेको कार्यक्रम हुन्छ घर आएको।
साथीहरू thank you.
होला कपडा समारे
ल है त सेवारो एभ्रिवान।
म चाहिँ यहाँ बस्दैछु।
ए भर्खर चाहिँ यहाँ घर आइसकेपछि नि फेरि यहाँ मोल बोकाइ एक लट त बोकेर नै आइयो। अब सेकेन्ड लट सुरु भइसक्यो है। यहाँ हाम्रो अर्को घोचु भाइ छ। ए झर्ना घोचु, हेरे पल्टाइदिनु भएको छ साइकल फेरि।
अरे घोच्छु मलाई बस्नु।
ला तैँले
हेलो साथीहरू, फेरि हाम्रो आइसक्यौँ। फेरि हाम्रो चाहिँ फर्स्ट पालो, अब यो सेकेन्ड पालो। मेरो नाम हो प्रतीक थापा अनि मेरो युट्युब च्यानल चाहिँ बिहान भएर मैले गरम दाइको मोबाइलमा बनाएको हो। अनि साथीहरू आज मजा जान्छ किनकि आज म दाइको गाडी सुत्ने यहाँ गरम दाइ ऊ त अगाडि गुफा पुज्छे नाचुचे त्यसकै त्यही हो। अनि हाम्रो चाहिँ यहाँ तर उता घर हो। अनि र हाम्रो चाहिँ वहाँ जाँदैछौँ खेतमा, ढाबातिर हो जाँदैको।
ढाबातिर
अनि ढाबातिर त होइन र। ए
ल है त सेवारो एभ्रिवान।
ल पकड पकड
भर्खर चाहिँ हाम्रो मम्मीले यहाँ मोल भरिदिँदै हुनुहुन्छ।
मलाई फेक त देखा
अर्कै चल्ला पिको मैले
हामी भाइले पानी खा पानी खा। यहाँ चाहिँ हामी भर्खर चाहिँ पानी ब्रेक भइरहेछ, वाटर ब्रेक।
अनि भर्खर आएर
उफ त्यो छिमेकी कुकुरले हरै भोक्छ क्या मलाई त्यसले फेरि। हाम्रो परी बहिनीहरूको कुकुर हो अझ त्यो रातो कुकुर।
मिसी होला नि, त्यो त बादशाह हो। मिसीले कस्तो भुक्छ,
ए हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ है।
अलि यता अगाडि दाइ फ्रन्ट
पछाडितिर पनि देखा न।
वा फुल फुल्यो बगैँचामा।
आड्डी भयो के यो आड्डी भयो
आज हामी चाहिँ यो बगैँचाको यस्तो यो मन्टा मन्टाको साग खाने विचार गरेको, के कस्तो हुन्छ।
भर्खर गमासु भयो उता त हरियो के उता
कहाँ खान मिल्छ र फेरि, त्यो
इपिलीको पनि
उतातिर
खाने चिज होइन के, त्यो त भैँसी हो र या फिर बाख्रा हो।
मकै चाहिँ दमदार तरिकाले लगाएछन् होइन।
बाख्राले र भैँसीले खान्छ है।
पछाडिको मकै देखा त।
यो चाहिँ हाम्रो मकै हो। यो मकैलाई चाहिँ अहिले हामी दुई चारवटा बुट्टा भाँचेर मकै बारी तराम तराम गीतमा टिकटक सिकटक गराइन्छ होइन मम्मी?
हरियो कडा कडाम कडाम
हो कि नै?
हो
होइन भन्नु चाहिँ मम्मीले त त्यत्तिकै मजाक गरेको मैले चाहिँ होइन, अन्न बालीलाई नष्ट गर्नुहुन्न बिना अर्थमा।
तर
त खान्न छ नि।
हामी चाहिँ अब चाहिँ हामी यो लास्ट राउन्ड हो न मम्मी हाम्रो।
हुन्छ खुब यो त सेकेन्ड लास्ट हो।
हाम्रो यहाँ पर्तिका यहाँ लोत परेर सुतेको अवस्था। ए जाँडा आयो क्या? ए ए उठ उठ। ए ध्वस्त परिसकेको अवस्था छ। त्यसलाई हरि ढकल्दै थियो यसले, फेरि एक्लै भिडियो भनेको। हाम्रो भाइहरूको उयो डर दियो त्यसले। साँझ परिसक्यो गाइस यार, धत्तेरिका। यो फेरि साइकलको ह्यान्डलै भाङ्गे रहेछ क्या, मायाको बहुत अप्ठ्यारो भइरहेको। कलाकार त हेरौँ है अब यो भाइको।
ल ढका।
अरे यो ढकलले पुरा गुल्टाइदिएन अब यति। ए साँझ परेछ झमक्कै यार। गाइस यो म पनि अब जान पर्ने चाहिँ यहाँ मेरो सामान यतातिरबाट यहाँ आउँदै हुनुहुन्छ हाम्रो माझी दाई। कति माछा मारेर आउनुभयो? भाग एक झोला माछा लिएर आउनुभयो, अझै पिड्का सिड्का लगाएर जानुभयो अझै व्यवस्थापन हो र। यहाँ हामी चाहिँ यहाँ धावा भन्ने ठाउँमा आइयो। अब यो ठाउँमा चाहिँ बर्खाको याममा चाहिँ बबाल बबाल कमलको फुलहरू फुल्छ। यो पनि टालो यस्तो यो खरसर सुकेको खरसर देखेको ठाउँहरू चाहिँ। ए भैँसी यिनीहरूलाई हाम्रो टोलीहरूले यहाँबाट भैँसी भैँसी डोरा डाइ। ए हाम्रो केटाहरू फेरि खसाला खसाला जङ्गल जान्छु भन्थ्यो क्या हो,
साथीहरू हाम्रो चाहिँ लास्ट इफेक्ट, यिनीहरूले काइटेहरूले उस बोक्न सकेनन् धेरै, त्यही भएर उहाँ किरण छ। अनि यहाँ हाम्रो करण उ त्यता क्या भैँसी भइरह, हजुरलाई जुम गर्छु, फुल जुम हो यो साथीहरू।
भैँसी भइरह अरे। जाउँ न अर्के जुम गर्छ क्या यसले फेरि, जाउँ नगर न यार।
अनि यहाँसम्मको ठिकठाकै छ साथीहरू, ठिकठाकै छ, केही छैन,
फेरि सुरुबाट गर, सुरुबाट गर फेरि अर्को भिडियो गर न अब झ्याक्क।
ठिकठाकै छ, केही छैन। अनि यहाँ हाम्रो करण दाई फेरि उहाँ मलहरू चाहिँ कति धेरै फ्याँकिसक्यो। अब यो लास्ट पालि हो, अब ओ भाइ छर्दियो, हेर्नुहोस् न यहाँदेखि वहाँदेखि यहाँदेखि यहाँसम्म यति लामो कसले छर्न सक्छ होला।
कसरी उठाइन्छ हेर्न, यसरी छरिदिन्छ दाइ।
मेरो नाम चाहिँ प्रतीक थापा हो। म करण दाईको हर भिडियोमा म देखिन्छु, सिर्फ नेपालकै, उता बुटोलतिर त देखिन्न, केही छैन। हेर्न सक्नुहुन्छ हाम्रो किरण दाई।
प्रतीक भाइ ओए मलाई अब एउटा काम आयो, माइला अङ्कलको साइकल छोप, किरणले हो त साइकलमा चाहिँ बोरा जति सबै होइन
ओए फक्यु देखा साइकल।
घर जाने कि दोकान जाने र म?
दोकान जान तिमी। ल त्यही भएर होइन भर चाहिँ साँझ हरे चमक्कै साँझ पर। यो भैँसीलाई चाहिँ न्यु खोजेको हुन्छ तेरो अहिले फेरि। ए यहाँ भैँसी भैँसी लिँदै हुनुहुन्छ हाम्रो आन्टी। भैँसीले बिचरा भैँसीले मानिरहेकै छैन आन्टीलाई। भैँसीले म दौडाइदिउँ क्या यसलाई खुरखुर्ती। मेरो भैँसी चाहिँ अगाडि गयो अरे, हाम्रो भैँसी चाहिँ बिचरा उहाँ अगाडिको बोहीलाई, हाम्रो छिमेकी बोहीलाई चाहिँ भैँसीले जिद्दी अरे के टान्न मानेन। हाम्रो भैँसी एकातिर एकातिर आँडे रहेछ फेरि मान्छे जस्तै। ए यतिका भैँसी चलाउनु भयो हाम्रो छिमेकी आन्टी, दानेको मम्मी होइन? ए दानेको मम्मी यहाँ भैँसीले टेक्दियो फेरि, कसको भैँसी हो यो? हाम्रो बोहीले बिचरा आफ्नो भैँसी नछोपेर हाम्रो भैँसी छोपिदिइरहनु भयो। धपान लाएँ म यहाँ। ए जा जा जा।
आइज है दाइ।
माइला आन्टीले फेरि यहाँ मोल छर्दै हुनुहुन्छ। ल माइला आन्टी गुड नाइट। माइला आन्टी होइन र? ए निराजको मम्मी हो? ओ निराजको मम्मी गुड नाइट। घरको मान्छे वनतिर, वनको मान्छे घरतिर भएछन् आयो त। माइला आन्टी, ए माइला आन्टीले भोट दिएको मात्रै अरे, त्यही भएर मैले झन् अघि नै अप्ठ्यारो भयो नि त यसरी बोक्दाखेरि भनेको अरे। ए दौडी के तेरो तँलाई झन् म हामीले कहाँको सकिने के, त्यही अलिकति ढाबा बाँकी छ, अझै अलिकति हान्दा नि थुप्रै तिनटै खेटै बाँकी छ भनौँ यार। दौडी। ए यो विशालको भैँसी, ए विशाल हजुर, विशालले नि हेर्नु पऱ्यो भिडियो। यहाँ तिम्रो भैँसी हेर यहाँ यत्रो भयो, भैँसी ब्याउने बेला भयो, ठ्याक्क दुध खान आउने अब दुध दही खानालाई। अँधेरै भएछ त यार, आजको रात झमकै पऱ्यो। ओहो मोल भएको त हातै गलाइदिएर ओ त साइकलको ह्यान्डल पनि बहुत आँडे रहेछ फेरि।
कसले फेरि यहाँबाट मोल बोक्ने, मोल बोक्दाखेरि कि त्यो साइकलको ह्यान्डल आँडे भएर हातै बाङ्गे भयो पुरै। हाम्रो भैँसी त बहुत स्लिम स्लिम छ त, पुरै जिरो फिगर। यो रसी फेरि कुच्छ क्या पछाडिको भैँसीले। ए लाइन लागेर हिँड्ने त्यहाँ नरोकिने फेरि त्यहाँ। म यहाँ बोहीको इन्टरभ्यू लिन आएँ। अनि कस्तो लागेको छ त बोही आफ्नो भैँसी नछोपेर अर्का भैँसी छोप्दाखेरि?
के गर्नु त, छिमेकी छोड्नै पर्यो आफ्नो छिमेकीमा काम, छिमेकी पनि आइज छिटो, छिमेकी नि काम लाग्छ होइन, के गर्ने त।
भैँसी बहुत आँडे छैन भनेपछि ऊ अझै उता उता जान खोज्छ। म चाहिँ यहाँ भैँसी ठप्पा भनेर आएको, तर अगाडि अगाडि आइदिएँ म, अब पछाडि पछाडि जान्छु म। अब
धेरै गाडी आएको।
उतातिरबाट बाइक आइसकेको अवस्था छ, फेरि भैँसीले ठोक्काइदिएला फेरि। कसले बोलाएको? यतातिर बाख्रा राखेर चराखान। ल त गाइस, सेवारो एन्ड सी you. आजको भिडियो चाहिँ लगभग लगभग यति नै हुन्छ होला। थोरै भए तापनि मनोरञ्जन प्राप्त गर्नुहोस्। पानी आएर गाउँघर पनि अलिअलि हरियो भयो, नभए त यो खेतमा केही पनि थिएन होइन, सुक्खा परेछ खडेरी। हाम्रो लीलबहादुर गुरुङ सोल्टीको घर झकमक्क लाइट बलिरहेछ। ए हाम्रो सेन्दिले फेरि अझै सुक्खा छैन अरे। ल कडा कडा बुच्चा बिच्चामा। अनि हाम्रो सानो सानो मुनु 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 ला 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 ला। हाम्रो यहाँ सानो सानो बाख्राहरू, एउटा बाख्राले तिनवटा बच्चा पाउँछ यार।
ला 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 आइज आइज काले ला काले ला यता यता काले ला।
बाख्राको त ए हात खाइदिन्छ है यसले त। यहाँ मम्मीले त यहाँ दुध खुलाइदियो हुन्छ। दुध खानलाई बहुत लोभिने होइन।
1 किलो दुध खान्छ यिनीहरूले
ए कौन ए कत्रो ठुलो है यो त।
पाठा।
अनि किन यसैलाई मात्र दुध खुलाउनु फेरि सानो सानोलाई खुलाउनु न।
यसलाई हान्दिन्न यसको आमाले।
आमा जस्तै हो त यो त, सेम टु सेम।
त्यो हेर्न कति ठुलो हट्यो 1 महिना 30 गते
ए हाम्रो बाख्राको बच्चा अरे, एउटा बाख्राले तिनवटा बच्चा पाएको होइन। यतातिर यो एउटा, यतातिर आइज आइज आन्न क्या फेरि मसँग फेरि जनावर।
3 दिने दुध खाँदैन।
यतातिर यहाँ अर्को छ, यहाँदेखि यहाँ अर्को लोभी रहेछ यो पनि, टालुमा त टिका लगाएको छ यसले त। अनि फेरि यो छ एउटा, यो झक्कले, यो चाहिँ बोका रहेछ। लामो कान, लामो लामो कानसँग ए कान त बहुत लामो लामो हो त, यत्रो लामो लामो कान, बहुत माया लाग्छ हौ हेर्दै। थेत्तेरिका। ल त गाइस, म चाहिँ यहाँ पराल सराल उस गर्दैछु के अरे भैँसीको लागि।
सुसार ठुलो गरेको नि। मम्मीको जापान पनि यही, मलाई कोरिया नि यही।
अझै कसो गर्नुहुन्छ फेरि। मसँग नआइज, मसँग केही छैन। I have.